नेपालबाट हेर्दा विदेशमा एकदम मोज छ, कति रमाइलो छ, उनीहरूको जिन्दगी जस्तो हाम्रो जिन्दगी छैन जस्तो लाग्छ होला। तर यहाँ हेर, मासु धेरै, तरकारी कम हुन्छ। यस अर्थमा सुन्दा एकदम रमाइलो लाग्न सक्छ, आहा जस्तो लाग्न सक्छ। तर मासुको डेट 2 वर्ष पछिसम्मको हुन्छ, हेर्दा ठ्याक्कै ढुङ्गो जस्तो हुन्छ। त्यसलाई ल्याएर पानीमा ततायो, पकाएर खायो, केही स्वाद हुँदैन, बस मासु खाएको छु जस्तो लाग्छ। नेपालमा आमाले बनाइदिएको मस्यौरा पिँडालु र बोडीको झोल अनि त्यो ढिँडो, आहा कति मिठो हुन्थ्यो। तर मलाई अझै पनि याद छ, मलाई आमाले एकदम कर गर्नुहुन्थ्यो ढिँडो खानका लागि। तर मलाई लाग्थ्यो कि जसका घरमा चामल पुग्दैन, जसका घरमा चामल बेसाउनुपर्छ, उनीहरूले मात्र ढिँडो खाने हो जस्तो लाग्थ्यो। म खान जान्दैन थिएँ। आमाले भन्नुहुन्थ्यो कस्तो चपाएर खाएको ढिँडो पनि यसरी चप्पा डोब्ने अनि सुरु त निल्ने हो, म जान्दैन थिएँ। त्यही भएर आमाले कहिलेकाहीँ कर गरेर एक दुई गाँस भए पनि खा, यसले तागत दिन्छ भन्नुहुन्थ्यो। आजकल लाग्छ आमा तिमीले बनाइदिएको त्यो ढिँडो तरकारी त्यो सागसब्जी पाए कसरी खाँदा आमै।